डाक्टर साहबले राति राति रक्सी खुवाएर हामी काहीँ घरमा बास बसेको ठाउँमा बाहिर मुख नराम्रो खालको व्यवहार गर्नुहुँदैछ। एक दिन भयो, दुई दिन भयो, तीन दिनदेखि हामी छोड्नेवाला छैन। हाम्रो युवाहरू तयारी छ, हाम्रो नारीहरू तयारी छ। डाक्टर साहब याद गर्नुहोला, हामी त्यति साह्रो कमजोर छैनौँ। र तपाईँले जुन चाहिँ व्यवहार गरेर आज लाज लुकाउनुको लागि आज तपाईँ रक्सी खुवाएर राति हिँड्नुहुँदैछ, तपाईँलाई म च्यालेन्ज गर्छु, आज त तिमीले सक्दौ न, यो त मुख्यमन्त्रीको प्रोग्राम हो, तिमी केही पनि होइन, तर तिमी सक्छौ भने खामदोङको कुन चाहिँ वार्डमा तिम्रो पब्लिक निकाल्नु, म हाम्रो पार्टीको के अरे हाम्रो पार्टीको कार्यकर्ताहरू निकाल्छु, तिमी पल्लोपट्टि बस, म वल्लोपट्टि बस्छु र तिमीसँग बात मार्छु। तिमीलाई हाम्रो पार्टीले के बिगार्यो? सिक्किम क्रान्तिकारी मोर्चाका माननीय अध्यक्षले तिम्रो के खाइदिए? तिमी व्यावसायिक एउटा प्रोफेसनल डाक्टरलाई हामीले इज्जत गरेर, हाम्रो नेताले इज्जत गरेर 2014मा ल्याएर तपाईँलाई टिकट दियो, तर तपाईँ अफसोस अल्छी गरेर हारेको। प्रत्येक घरमा भोट मागेको भए त्यस 14मा पनि जित्ने थियौ र तिमी हार्यौ। जुन दिन हार्यौ भोलिपल्टदेखि तिमी सिलगढीमा गयौ। अब फेरि हामीले भन्यो एउटा लिटरेट मान्छे हो, एडुकेटेड मान्छे हो, हाम्रो पार्टीमा चाहिन्छ सर भनेर हामीले सरलाई हो रिक्वेस्ट गर्दाखेरि फेरि पनि तिमीलाई टिकट दियो र तिमी भोट लड्यौ। भोट लड्दा तिमीले के भन्यौ? मेरो बुढी मार्यो। आज कसले मार्यो, कसले मारी माग्यो, तिमीहरू दुईजना कहाँ छौ? मलाई जवाब दिनुपर्छ। खामदुङको हाम्रो आदरणीय बाबुआमा दाजुभाइले तिमीलाई प्रश्न गर्दैछ, टुरो बनाएर खामदुङ क्षेत्रलाई लथालिङ्ग पारेर जाने तिम्रो अधिकार छैन। र म भन्छु तिमीलाई फोरफिट गरिदिन्छु। यति कमजोर नसम्झिनु। हामीले पनि तीन तीन पल्ट विधायक, मेरो दाइले तीन तीन पल्ट विधायक गरेर आइसकेको छ। एउटा मान्छे एकपल्ट हुन्छ, दुईपल्ट हुन्छ, तीनपल्ट हुन्छ। हाम्रो नेता छ छ पल्ट चुनेर आएको छ। जनताले रुचाएको हो, तिमी जस्तो भगौडे होइन। आज तिमीले मौका छोपेर रिजाइन गर्ने, तिमीले मौका छोपेर रिजाइन गरेको हामी कुनै प्लानमा थिएनौँ। सरले भन्नु मिलाउँदै जाँदाखेरि अब खामदोङमा जानु पर्यो, सिक्किममा टिकट वितरण गर्दाखेरि साह्रो छ, सबै जातहरू मिलाउनु पर्दो रहेछ। गेजिङमा मलाई म त्यहाँको भाइस प्रेसिडेन्ट इन्चार्ज दिएँ। सर हामीले त टिकट मागेनौँ। सरले हामी इलेक्सन लड्नु त कसलाई आफ्नो एरियामा मन पर्दैन, तर हामीले भन्यौँ सबैभन्दा साह्रो काम मलाई टिकट बाँड्नु र भाषण दिनु लाग्छ भन्नुहुन्छ हाम्रो नेताले। र हामी सरको आदेश लिएर हामी आएको छौँ। तिमीलाई हराउँछु, एक हराउँछु, दुई हराउँछु, तीन हराउँछु।